प्रस्तुत छ विक्रम सम्वत 2083 जेठ 16 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा हजुरहरू समक्षमा सदाको दिन चाहिँ उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्टदेव देवता कुल पितृदेव देवताका साथै शनिदेवको कृपा रहोस् र दिन मङ्गलमय बनोस्, हामी यो कामना गर्दछौँ। अगाडि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ अशुभ छ सबै कुराको जानकारी राखिनेछ। हजुरहरूलाई कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। राम्रो लागे एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन नभुल्नुहोला। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला। यसो भयो भने दिनभरि हुन सक्ने विभिन्न ठुल्ठुला अनहोनी घटना दुर्घटनाबाट हजुरहरू बच्न सक्नुहुनेछ र विशेष त राम्रो पनि हुनेछ। हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने धर्म ज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। यसो भयो भने प्रत्येक दिनको भिडियो हजुरहरूको छुट्दैन। विक्रम सम्वत 2083 जेठ 16 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2026 मे 30 तारिक रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ अधिक शुक्ल पक्ष नलाथ्व तिथिमा चतुर्दशी बिहानको 11:34 सम्म, त्यस पछाडि पूर्णिमा। नक्षत्रमा विशाखा दिवा 1:23 सम्म, त्यस पछाडि अनुराधा। योगमा परिघ बिहानको 5:12 सम्म, त्यस पछाडि शिव। करणमा वाणिज्यकरण बिहानको 11:34 सम्म, त्यस पछाडि वृष्टि रातको 12:27 सम्म, त्यस पछाडि बव। चन्द्रमा तुला राशिमा बिहानको 6:49 सम्म, त्यस पछाडि वृश्चिक राशिमा। श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा शुभयोग। चन्द्रमाको दिशा बिहानको 6:49 सम्म पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ बिहानको 6:49 सम्म सेतो, त्यस पछाडि रातो। वार्सुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज बिहानको 6:49 सम्म जन्मने बालबालिकाहरूको राशि तुला, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुन्छ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:11 सूर्यास्त बेलुकाको 6:53 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत हो। भद्रा बिहानको 11:34 देखि रातको 12:27 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:37 देखि बिहानको 10:20 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:14 देखि अपराह्नको 3:27 सम्म। कालबेला बिहानको 5:11 देखि बिहानको 6:54 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै गङ्गा जल अथवा थोरै दाल खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:54 देखि बिहानको 8:37 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:35 देखि मध्याह्नको 12:30 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:53 देखि रातको 9:01 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा भए तापनि आज वृश्चिक राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि आठौँ भावमा मिथुन राशिमा बृहस्पति, शुक्र, बुध, चन्द्रमादेखि दशौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:49 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज शनिबार पनि रहेको छ। विशेष सातौं भाव भनेको वैवाहिक जीवन, पार्टनरसिपसँग सम्बन्धित, दैनिक रोजगारसँग सम्बन्धित भाव हो। त्यहाँ चन्द्रमा रहिरहँदा तपाईहरूले दैनिक काम धन्दा आदिमा खटिरहँदा विशेष लाभ लिन सक्नुहुन्छ। अथवा भन्नुको मतलब दिनको सुरुवात उज्यालो हुँदाखेरिको समयमा सातौं भावमा नै चन्द्रमा हुने भएका कारणले गर्दा तपाईहरूले कुनै पनि महत्त्वपूर्ण काम फत्ते गर्नु छ भने दिनको सुरुवातलाई नै रोज्नु राम्रो हुनेछ। जब जब दिन ढल्किँदै जान्छ तपाईहरुलाई केही अप्ठ्यारा स्थितिहरू आउँछ। आठौं भावमा चन्द्रमा ग्रह रहँदा आठौं भाव भनेको केही कष्टको भाव हो र गुप्त विद्याको भाव हो, तन्त्र मन्त्रसँग सम्बन्धित भाव हो र केही विदेश यात्रासँग सम्बन्धित भाव पनि रहन्छ। त्यसै कारणले गर्दा तपाईहरूले अलि संवेदनशील रहनुपर्नेछ। आफ्ना भित्री रहस्यात्मक कुरा दिनको अन्त्यतिर झट्ट अरूसँग गरिहाल्नु त्यति राम्रो हुँदैन। यदि तपाईहरूले त्यसो गर्नुभयो भने मौकाको फाइदा अरूले उठाउन सक्छन् भन्ने समय रहन्छ। बेलुकातिर दाम्पत्य जीवनमा केही नकारात्मक असर पर्न सक्ने खालको सङ्केत बोकेको दिन तपाईहरूका लागि देखिन्छ। आज व्यापार व्यवसायमा संलग्न रहने महानुभावहरूले दिनको सुरुवाती चरणमा केही लाभ लिने प्रयास गर्नु राम्रो हुनेछ। आज ढिलो गरी सफलतामा हासिल गर्छु भनेर नबस्नुहोला। तपाईहरूले दिनभरि पारिवारिक सम्बन्धलाई सामान्य बनाउन सक्ने अवस्था रहन्छ। बेलुकातिर अलि बाणीमा कन्ट्रोल गर्नुपर्नेछ। आज महत्त्वपूर्ण घरायसी काममा तपाईहरूले कहीँ न कहीँ कसैलाई न कसैलाई अराउनुपर्छ र कोही झर्को फर्को गर्न सक्छन् भन्ने यस्तो अवस्था पनि देखिएको छ। आज केही असमझदारी साथीभाइमा बढ्न सक्छ दिनको अन्त्यतिर, त्यसले गर्दा तपाईहरूलाई केही चिन्ता पनि बढाउन सक्छ। आज डर र त्रास तपाईहरूको जीवनमा रहने देखिएको छ। हुन त धैर्यताका साथमा सजगताका साथमा काममा अगाडि बढ्दा तपाईहरूलाई बिस्तारै राम्रो हुन्छ, तर धेरै हतार गर्नु हुँदैन। मलाई समस्या पर्यो, मलाई चाहिँ बेफाइदा भयो भनेर तपाईहरूले कामबाट ब्याग सर्ने होइन, कसरी हुन्छ म लाभ लिन्छु भन्ने हिसाबले अगाडि बढ्नुपर्ने छ। के गर्ने के नगर्ने भन्ने बेचैनीपना तपाईहरूमा घरिघरि बढिरहने समय हो। मन भावना र कल्पनामा केही रुमल्लिन सक्छ। आजको दिनमा हरियो रङको प्रयोग गर्नुहोला अथवा रातो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा तपाईहरूमा केही साहसमा वृद्धि हुन्छ, ऊर्जामा वृद्धि हुन्छ अनि केही अनहोनीबाट तपाईहरू बच्न सक्नुहुन्छ। पश्चिम दिशालाई दाहिने बनाएर अथवा पश्चिम दिशातिर फर्किएर दैनिक कामको सुरुवात गर्नुहोला। तर आज दिनको अन्त्यतिर नयाँ कामको थालनी चाहिँ भरसक नगर्नु तपाईहरूका लागि उचित हुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा स्वास्थ्यमा केही गडबडी हुने देखिएको छ। गृहिणी वर्गले पनि आज निकै सचेत रहनुपर्छ। बाहिरभित्र दुवैतिर तपाईहरूले चाहिँ मिलाउनु पर्ने खालको समय व्यवहारका हिसाबले देखिएको छ भने प्रेमी प्रेमिकाले पनि आज कम्ती बोल्नु राम्रो हुनेछ। धेरै बोल्नतिर लाग्यो भने फेरि व्यक्ति नजिकको व्यक्ति भड्किन सक्नेछन्। कृषि पशु चौपाया दोपायाको क्षेत्र भने राम्रै देखिन्छ। कृषक वर्गले भने दैनिक बजार मूल्य प्राप्त गर्न सक्ने समय देखिएको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहनेले पनि दैनिक कामबाट सामान्य लाभ लिन सक्नुहुन्छ, तर स्वदेशबाट विदेश जानेले निकै झन्झट बेहोर्नु पर्नेछ। शिक्षा क्षेत्रमा रहनेको आज त्यति मन रहँदैन कि तपाईहरूको पठन पाठनमा भन्ने जस्तो देखिएको छ। रोजगार क्षेत्र सामान्य रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्टदेव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीमन मंगलम मूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहन्छ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरू, आजको दिन तपाईहरूको के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई राम्रो हुन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर जब दिन ढल्किँदै जान्छ तब सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन देखिन्छ। यानि कि आज बिहान 6:49 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। विशेष छैटौं भाव भनेको तपाईहरूको रोग, ऋण र शत्रुसँग सम्बन्धित भाव हो र विशेष तपाईहरूको चाहिँ अलिकति केही न केही मामूली पक्षीसँग सम्बन्धित भाव पनि हो। आज पाचन पेटसँग सम्बन्धित, ढाडसँग सम्बन्धित भाव पनि हो। त्यसै भावमा चन्द्रमा रहने भएका कारणले गर्दा दिनको सुरुवातमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय भए पनि केही चिडचिडेपना पनि उत्तिकै मात्रामा दिनको सुरुवातमा तपाईहरूमा बढ्ने देखिन्छ। तर जब दिन ढल्किँदै जान्छ नि तब केही शान्त सौम्य भाव तपाईहरूमा उत्पन्न हुनेछ। तपाईहरूले आफूसँग भएका केही ज्ञान अरूलाई बाँड्न सक्नुहुन्छ। नैतिक शिक्षाको चाहिँ तपाईहरूले जानकारी लिन चाहनुहुन्छ। धर्मकर्मप्रति पनि केही ध्यान केन्द्रित हुन्छ भन्ने समय हो। मान सम्मान र प्रतिष्ठाको प्राप्तिको समय पनि तपाईहरूका लागि रहन्छ। घरायसी सुख सुविधा बढाउने कुनै पनि चिजवस्तुहरू महँगा सस्ता यस्ता कुराहरूमा तपाईहरूको ध्यान रहन्छ। आज तपाईहरूको मन पनि केही हदसम्म प्रसन्न हुँदै जान्छ। काम गर्दै जाँदाखेरि यस्तै काम गर्न पाए हुन्थ्यो भने जस्तो घरिघरि तपाईहरूलाई लाग्न सक्नेछ। आजको दिनमा तपाईहरूले आर्थिक समस्याको निराकरणका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि देखिन्छ। चिन्तनमूलक काममा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। घरायसी कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिबाट तपाईहरूलाई केही सपोर्ट पनि मिल्छ भन्ने समय पनि हो भने आज तपाईहरूले चाहिँ कतै लगानी गरेर अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ भर्सक नयाँ ठाउँमा लगानी त्यति साह्रो नगर्दा राम्रो। यदि गर्नै परेको खण्डमा घर परिवारका सदस्यहरूसँग राय लिएर, सल्लाह सुझाव लिएर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका काम धन्दामा पनि विशेष खटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। हुन त मामूली पक्षका कुनै पनि कामदाममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। शान्त चित्त गरेर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरूले जस्तै आफूले बोलेकै कुरा हुनुपर्छ भनेर ढिप्पीपनालाई त्याग गर्नुपर्छ। तपाईहरूले अरूका लागि राम्रो काम गर्न रुचाउन सक्ने खालको समय पनि रहन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू स्वास्थ्य बिग्रिएर तनावमा हुनुहुन्थ्यो भने केही राहतको सङ्केत देखिन्छ। आज तपाईहरूलाई ऊर्जा मिल्छ भन्ने समय पनि हो। गृहिणी वर्गका लागि घरायसी काममा दिलचस्पी रहन्छ। अलिकति चाँडै आफ्ना कामहरू सिद्ध्याउँ भन्ने यो भाव तपाईहरूमा प्रकट हुने देखिन्छ। राजनीतिक क्षेत्रमा चासो तपाईहरूको रहन्छ अथवा पहिलेदेखि त्यसै क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष राम्रो हुनेछ। सामाजिक कार्यशैलीमा केही परिवर्तन हुन सक्ने समय हो। प्रेमी प्रेमिकाका लागि पनि प्रेम सम्बन्धमा सामिप्यता, जस्तै तपाईहरूले एकअर्कालाई बुझ्ने, एकअर्कालाई सम्झाउने यस्तो प्रकारको समय रहन्छ र आज केही न केही तपाईहरूमा चाहिँ सौम्य भाव आउनेछ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। तपाईहरू आफ्नो देश काल समय परिस्थिति अनुसार कुनै पनि रोजगार क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, सरकारी क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आज राम्रो समय तपाईहरूका लागि देखिन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले गरेका कामबाट लाभ लिन सक्ने समय हो। तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबलको समय हो। मेहनतको फल प्राप्ति हुने समय चाहिँ छ, तर अत्तालिनु हुँदैन। व्यापार क्षेत्र पनि राम्रै देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धन प्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरू, आज हजुरहरूको दिन के कस्तो रहन्छ, के कर्म गर्दै अगाडि बढ्दा दिन शुभ बनाउन सक्नुहुनेछ, सबै कुराको जानकारी दिइनेछ, पुरा श्रवण गर्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 6:49 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा रहने दिन छ। आज शनिबार पनि रहेको छ। बिहान पख पाँचौं भावमा चन्द्रमा रहनु भनेको तपाईहरूको पाँचौं भाव बुद्धि, सन्तान, इष्ट मित्र र प्रेम प्रतियोगिता आदि सँग सम्बन्धित क्षेत्र हो। केही सेयर मार्केट कलासँग सम्बन्धित क्षेत्र हो। त्यहाँनिर चन्द्रमा भइरहँदा तपाईहरूले चाहिँ आफ्ना इष्टमित्रलाई रिझाउन सक्ने अवस्था रहनेछ। केही साधना गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहन्छ। कुनै पनि प्रतियोगिता आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो अवस्था रहनेछ। तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्ने अवस्था पनि रहन्छ। कुनै पनि परिबन्धमा परेर काम गर्दै हुनुहुन्थ्यो भने आज परिबन्धबाट फुकुवा हुने समय पनि रहन्छ। कुनै पनि सेयर मार्केटसँग सम्बन्धित दबाव तपाईहरूमा परिरहेको थियो, तनाव थियो, चिन्ता थियो भने थोरै राहत मिल्ने समय तपाईहरूका लागि रहन्छ। केही पेटमा विकारका स्थितिहरू थिए भने हल्का महसुस हुने समय हो अथवा तपाईहरूको चाहिँ धेरै समस्या पेटमा परिरहेको अवस्थामा केही औषधि मूलो भेट्न सक्नुहुन्छ जसले तपाईहरूलाई केही राहत दिन्छ, तपाईहरूलाई केही शान्ति मिल्नेछ। आम्दानीका क्षेत्रमा देखिएका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। धन प्राप्तिका केही बाटा उपायहरू तपाईहरूले निकाल्न सक्नुहुनेछ भने आफूभन्दा अग्रज व्यक्तिहरूका कुनै पनि काममा खटेर लाभ लिने, अग्रज व्यक्तिहरूबाट सल्लाह लिने र अग्रज व्यक्तिलाई पनि तपाईहरूले केही न केही अर्ती दिने यस्तो समय रहन्छ अथवा सहयोग आदान प्रदानको समय रहनेछ। आजको दिनमा तपाईहरूले सबैलाई काममा मिलाएर अगाडि बढ्न सक्नुहुनेछ। जब दिन ढल्किँदै जान्छ, छैटौँ भावमा प्रवेश गरेको चन्द्रमाले तपाईहरूका शत्रुहरूलाई निर्मूल बनाउनेछ। तपाईहरूको शत्रुहरूले शिर उठाएर तपाईहरूलाई हेर्ने क्षमतामा अलिकति केही न केही कमजोर बनाइदिन्छन्। तपाईहरूमा यस्तो प्रकारको ऊर्जा प्राप्ति हुन्छ भन्ने अवस्था हो। तपाईहरूले पाचन प्रणालीमा भइरहेका केही समस्याहरूमा सुधारको सङ्केत प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले मातृपक्षबाट पनि केही लाभ लिन सक्नुहुनेछ। कुनै पनि नोकरी क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो हुन्छ। कतै ऋण लिने दिने कामका लागि पनि आजको समय चाहिँ तपाईहरूका लागि केही हदसम्म राम्रो देखिएको छ, तर केही सामग्री हराउन सक्ने चोटपटकबाट चाहिँ बच्नुपर्नेछ। तपाईहरूले केही खर्च वर्चमा कन्ट्रोल गर्न सक्नुहुन्छ। यदि खर्च वर्चै भए तापनि खराब ठाउँमा हुँदैन, त्यसले तपाईहरूलाई आत्मसन्तुष्टि दिन सक्छ भन्ने खालको समय रहन्छ। र तपाईहरूले क्षेत्रगत हिसाबमा कुरा गर्दा स्वास्थ्यमा सुधारको सङ्केत, गृहिणी वर्गलाई केही लाभको सङ्केत देखिन्छ भने राजनीतिक प्रभाव पर्ने, राजनीतिक क्षेत्रमा पनि केही तपाईहरूले चाहिँ खराब खराब व्यक्तिहरूबाट दूर रहेर आफूले अरूको उपकार गरेर अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो र अरूबाट केही मत सङ्कलन गर्न सक्नुहुन्छ। आफ्नो लागि चाहिँ कसले के भन्दैछन् भन्ने कुरामा चासो राख्ने समय तपाईहरूका लागि देखिन्छ। सामाजिक सुरक्षाका लागि तपाईहरू सक्रिय रहने समय पनि हो भने प्रेमी प्रेमिकाले आज तपाईहरूले सम्बन्ध राम्रै स्थापित गरेर अगाडि बढ्ने समय पनि हो भने कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि लाभयुक्त समय छ। तर तपाईहरूमा केही न केही घाउ चोटपटकबाट बच्नुपर्छ। पशुपालन क्षेत्रमा रहने महानुभावहरूलाई केही हँसिलो खुसिलो बनेर अगाडि बढ्ने समय हो भने वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिने समय हो। शिक्षा क्षेत्रमा उत्तम भाग्यबलको समय चाहिँ हो। तपाईहरूले आफूले लगाव चाहिँ राख्न सक्नुहुन्छ। घरमै बसेर भए पनि केही स्व अध्ययनमा जोड दिनु तपाईहरूका लागि राम्रो हुनेछ। व्यापारी वर्गलाई राम्रो हो। रोजगार क्षेत्र राम्रो देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरू, आज तपाईहरूको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई राम्रो हुन्छ, सबै कुरा जानकारी दिइनेछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए तापनि दिन ढल्किँदै जाँदा आज पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा अलिकति तपाईहरूलाई केही खुसियाली मिल्न सक्ने सङ्केत पनि देखिन्छ। आज शनिबार पनि रहेको छ। विशेष चतुर्थ भाव भनेको सुखसँग सम्बन्धित भाव हो। माता, भूमि, वाहन, अचल सम्पत्ति अनि तपाईहरुको छातीसँग सम्बन्धित भाव हो। तपाईहरुले यहाँ चन्द्रमा भइन्जेलसम्म पनि खासै आत्तिहाल्नुपर्ने अवस्था पनि हुँदैन। आज अलिकति भए पनि तपाईहरुलाई अन्य ग्रहको शुभ दृष्टिका प्रभावले गर्दा केही लाभ मिल्न सक्ने खालको संकेत देखिन्छ। बिहानैको समयमा पनि तपाईहरुलाई केही ऊर्जा मिल्न सक्छ भन्ने खालको अवस्था त हो, तर अलि रिस रागमा चाहिँ कन्ट्रोल गर्नुपर्नेछ। बिहानै प्राप्त भएको ऊर्जा चाहिँ सही ठाउँमा लगाउन सक्नुहुन्न कि भन्ने यस्तो प्रकारको संकेत बोकेको समय दिनको सुरुवातमा देखिन्छ। मातृपक्षका कुनै पनि समस्यालाई हल गर्न चाहने महानुभावहरूका लागि मातृपक्षबाट केही आशा गर्नुभएको छ भने तपाईहरुका लागि केही हदसम्म राम्रो हुनेछ। तपाईहरुले एक अर्कालाई समन्वय गरेर काममा अगाडि बढ्न सक्ने र मातृपक्षबाट आशीर्वाद लिनु कुनै पनि काममा तपाईहरुले सफलता प्राप्त गर्नु हो। तर घर घडेरी जग्गा जमिन आदिका ठुल्ठुला कारोबारहरू गर्दै हुनुहुन्छ भने धेरै ठुल्ठुलो रुपियाँ पैसा आदिको कारोबारमा विशेष सतर्कता अपनाउनुहोला। कसैले तपाईहरुलाई मक्ख पारेर रुपियाँ पैसा चिप्ल्याइदिन सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। जन्मभूमिसँग सम्बन्धित तपाईहरुलाई केही समस्याहरू थिए भने याद आइरहेको अवस्थामा तपाईहरुले केही न केही त्यहाँ पनि कल्याणका कामहरू प्रवास क्षेत्रमा रहनेले गर्न सक्नुहुनेछ। घरेलु सुख सुविधाका सामग्रीहरूको जोहो गर्न सक्ने अवस्था हो, तर नयाँ नयाँ ठुल्ठुला चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने मोल मोलाई गर्न नबिर्सनुहोला। हुन त तपाईहरुलाई किनेर ल्याइसकेपछि फेरि असन्तुष्टि पैदा हुने समय पनि रहन्छ। बरु केही दिन पर्खिनु अथवा केही समय पर्खिनु राम्रो हुन्छ, तर जब दिन ढल्किँदै जान्छ नि बेलुकातिर तपाईहरुलाई विशेष राम्रो हुन्छ, केही लाभ मिल्छ, राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। कतै लगानी गर्न मन पनि लाग्नेछ। गरिब गुरुबा दीनदुखी असहायलाई सहयोग पनि हुनेछ भने विभिन्न हर्ष र उमङ्गका बीचमा तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। परदेशमा बसोबास गर्नेहरूले खानपिनमा विशेष ध्यान दिन सक्ने यस्तो अवस्था पनि रहनेछ। मनोरञ्जनात्मक क्षेत्रमा विशेष तपाईहरुको ध्यान केन्द्रित हुने संकेत पनि देखिएको छ। एक्लोपनले तपाईहरुलाई घरिघरि सताउन सक्छ। कहाँ जाने होला, के गर्ने होला, कसरी लाभ लिने होला भन्ने विषयमा तपाईहरु दोधारेपन बिहानको समयमा चाहिँ उत्पन्न भएर अप्ठ्यारोमा हुनुहुन्थ्यो भने अब बेलुकातिर सही निर्णय तपाईहरुले लिन सक्ने अवस्था रहन्छ। साहित्यिक सृजनात्मक क्षेत्रमा समययापन हुनेछ। बेलुकातिर तपाईहरुलाई मौकाको फाइदा मिल्नेछ र सन्तति वर्गबाट पनि अभिभावक वर्गलाई केही राम्रो हुनेछ। भाइ बहिनी आदिको भावना बुझेर तपाईहरुले लाभ लिन सक्नुहुनेछ। बेलुकातिर तपाईहरुले कतै डकुमेन्टहरू पेश गर्दै हुनुहुन्छ, केही लाभ लिन चाहनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि रहनेछ। र आज छर छिमेकमा पनि राम्रो व्यवहार रहने समय देखिन्छ। तपाईहरु गृहस्थीजनहरूका लागि विशेष लाभयुक्त समय रहन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, स्वास्थ्यका दृष्टिकोणले बिहानै खानपानमा सतर्कता अपनाउनु भयो भने दिनभरि राम्रो हुन्छ। बेलुकातिर अझ ऊर्जामा वृद्धि हुन्छ। राजनैतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अरूको हितार्थ काम गर्ने महानुभावहरूले विशेष अरूबाट सहयोग समर्थन प्राप्त गर्ने यस्तो अवस्था रहनेछ। कृषि पशुपालन क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि ऊर्जा मिल्छ। तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। आधुनिकीकरण तपाईहरूले कृषि क्षेत्रलाई गर्न सक्ने खालको सङ्केत अथवा त्यस्तो प्रकारको विचार तपाईहरूमा आउने संकेत देखिएको छ। तपाईहरू कतै प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि गरेको कामको मूल्य प्राप्त गर्ने, श्रमिक वर्गले पनि मूल्य प्राप्त गर्ने समय रहेको छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, रोजगार क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हाँसी खुसी अगाडि बढ्न सक्नुहुन्छ। छात्र छात्राले स्व अध्ययनमा जोड दिँदा अझ लाभ मिल्ने संकेत देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरू, आजको दिन तपाईहरुको के कस्तो छ, के गर्दा दिन शुभ हुन्छ, उपायसहित पूरा जानकारी दिइनेछ। पूरा श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने देखिन्छ। तर जब आज दिन ढल्किँदै जान्छ तब चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने देखिएको छ। यानि कि बिहानको 6:49 सम्म तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछन्। आज शनिबार पनि रहेको छ। तपाईहरूको तृतीय भावमा चन्द्रमा ग्रह रहनु भनेको तृतीय भाव चाहिँ भाइ बहिनीसँग सम्बन्धित भाव हो, पराक्रमसँग सम्बन्धित, कला गलासँग सम्बन्धित भाव, श्वास नलीसँग सम्बन्धित भाव, तपाईहरूको चाहिँ जिम्मेवारीसँग सम्बन्धित भाव हो। त्यहाँ चन्द्रमा रहँदा तपाईहरूमा केही न केही पराक्रममा वृद्धि हुने सङ्केत देखिएको छ। तपाईहरूले हाँके ताकेका काम धन्दामा अगाडि बढिरहँदा दोस्रो व्यक्तिबाट पनि मद्दत मिल्ने सङ्केत हो। भन्नुको मतलब दिनको सुरुवातमा तपाईहरूमा कामको चाप र ताप बढिरहेको अवस्थामा पनि अरू कोही मद्दत गर्नका लागि आइपुग्न सक्छन् अथवा कसैलाई हार गुहार माग्दाखेरि तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले चाहिँ आफ्ना भाइ बहिनी आदिको क्रियाकलापमा विशेष ध्यान पुर्याउनु पर्नेछ र तपाईहरूले चाहिँ आफूले जिम्मेवारी पनि वहन गर्नुपर्छ। बिहानको समयमा अरूलाई सहयोग गर्दै गर्दाखेरि कसैले तपाईहरूलाई चाहिँ यो काम गर्दै हो भनेर भनेको खण्डमा तपाईहरू लागि पर्न सक्नुहुन्छ। बरु घरमा जे जस्तो भए तापनि अरूको कामतिर चाहिँ तपाईहरूको चासो रहन सक्छ भन्ने यस्तो अवस्था रहनेछ र तपाईहरूको स्वास्थ्यमा पनि केही सुधारको सङ्केतको अवस्था रहनेछ। लामो यात्रा, छोटो यात्रा दुवैबाट तपाईहरूलाई लाभ मिल्छ। तपाईहरूलाई दैवीय सहायता पनि मिल्न सक्छ। केही तन्त्र मन्त्रतिर अथवा भगवान प्राप्तिका लागि झुकाव तपाईहरूको रहन सक्छ। धार्मिक क्षेत्रमा विशेष झुकावको सम्भावना अझ रहन्छ। केही भक्तिमा वृद्धि हुनेछ भने तपाईहरूमा सही ऊर्जामा वृद्धि हुनेछ, ऐश्वर्यमा वृद्धि हुनेछ भने तीर्थयात्रा आदिका लागि केही योजनाहरू बनाइराख्नु भएको थियो भने राम्रो समय हो। अथवा कतै जाउँ, कतै मठ मन्दिर देवालय आदिमा जाउँ भन्ने यो प्रकारको भाव पनि तपाईहरूमा आउन सक्छ अथवा यस्तै प्रकारका कुराहरू ज्यादा हेर्न रुचाउन सक्ने खालको सङ्केत पनि देखिएको छ। जब जब दिन ढल्किँदै जान्छ तब चतुर्थ भावमा प्रवेश गरेको चन्द्रमाले केही तपाईहरूलाई थोरै कार्यक्षेत्रमा असर गरे तापनि तपाईहरूले पूर्ण आत्तिन पर्दैन। चुनौतीदेखि नभाग्नुहोला। सामान्य समस्या पर्छ, सबैलाई पर्छ भन्ने भाव राखेर मैले जसरी पनि लाभ लिन्छु भन्ने हिसाबले अगाडि बढ्नुहोला। मातृपक्षसँग सम्बन्धित कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्ने सङ्केत देखिन्छ। भूमि वाहनसँग सम्बन्धित समस्याहरूलाई तपाईहरूले हल गर्न सक्ने सङ्केत देखिएको छ। अलिकति चन्द्रमाले तपाईहरूलाई साथ दिइरहेको अवस्थामा आफूले पनि त्यही अनुसार खट्नुपर्छ, केही उपाय गर्नुपर्छ, जान्ने बुझ्नेलाई सोध्नुपर्छ, अग्रज व्यक्तिको आशीर्वाद लिनुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। फेरि मलाई त राम्रो भइहाल्ने रहेछ भनेर जसो पाए त्यसै नगर्नुहोला। निलो रङको प्रयोग गर्न सक्नुहुन्छ, रातो पहेँलो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भने अझ तपाईहरूमा ऊर्जामा वृद्धि हुनेछ। पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्न सक्नुहुन्छ अथवा उत्तर दिशातिरबाट पनि गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्दाखेरि पनि तपाईहरूलाई विशेष राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ घरायसी काम धन्दाबाट पनि विशेष लाभ लिन सक्ने खालको सङ्केत पनि देखिएको छ। सुख सुविधाका सामग्रीहरूको जोहो हुने सङ्केत पनि देखिएको छ। दम्पति बीचमा बेलुकाको समयमा सामान्य चाहिँ विवादका स्थितिहरू रहला, तर त्यो साह्रै ठुलो तपाईहरूले इस्यु बनाउन हुँदैन। आज आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ। रिस रागमा कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने विशेष आजको दिनलाई सफल दिन बनाउन सक्नुहुनेछ। आज तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने मध्यम लाभयुक्त समय तपाईहरूका लागि देखिएको छ। तपाईहरू अध्ययनमा अगाडि बढिरहँदा भन्ने हो। तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आफूले गरेको कामबाट लाभ लिने समय पनि रहन्छ। तपाईहरूले रोजगार क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ, व्यापार क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आफूले चाहिँ अरूलाई ज्यादा सहयोग गर्नुपर्ने अवस्था प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिन्छ। घरको यादमा समय बिताउनु पर्ला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई सफलता मिल्छ, तपाईहरूले चाहिँ केही न केही उपाय गरेर अगाडि बढ्दा राम्रो हुनेछ। राशिफल श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा शुक्ल पक्षको चन्द्रमा दिन ढल्किँदै जाँदा तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:49 सम्म द्वितीय भावमा, त्यस पछाडि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय भाव भनेको विशेष धन धान्यसँग सम्बन्धित, सम्पत्तिसँग सम्बन्धित, पैतृक सम्पत्ति, कुटुम्ब, बाणीसँग सम्बन्धित भाव हो। त्यही चन्द्रमा रहिन्जेलसम्म तपाईहरूले चाहिँ सही कुरा कसैलाई भन्न सक्ने अथवा कसैलाई अर्ती उपदेश दिने खालको समय रहेको छ। धार्मिक र सामाजिक काममा समय व्यतीत हुन सक्नेछ। तपाईहरूले दैनिक बन्द व्यापार आदिका क्षेत्रमा विशेष ध्यान दिने खालको समय पनि रहेको छ। सहयोगीहरूले काममा साथ दिने समय हो। राम्रै फाइदाका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। विगतको श्रमबाट विशेष तपाईहरूलाई लाभ मिल्नेछ। भन्नुको मतलब पहिले पहिले कुनै पनि काम गरेर तपाईहरूले छोड्नु भएको थियो भने अब त्यो काममा अगाडि बढ्न मन लाग्छ अथवा त्यही कामबाट कसैको माध्यमबाट लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हाँके ताकेका कुरामा केही हदसम्म लाभयुक्त समय चाहिँ हो, तर हेलचेक्रै ज्यादा तपाईहरूको रहन्छ कि भन्ने चाहिँ देखिएको छ। पूर्व योजना र तयारीमा हुनुहुन्न भने चाहिँ अप्ठ्यारोमा परिएला। स्वास्थ्यमा देखिएका विभिन्न नकारात्मकतालाई सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। केही खुसीको माहौल तपाईहरूको जीवनमा रहन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि जीवनमा देखिएको छ। आजको दिनमा आम्दानीका मार्गमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गका विविध चुनौती र समस्यालाई पनि तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्ना काममा विशेष ध्यान दिने समय पनि हो। प्रतियोगिता आदिमा भाग लिने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। व्यावहारिक बन्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईको भावनाको कदर नहुने भन्ने खालको समय चाहिँ होइन। कता कता भाग्यलाई दोष दिइरहनु तपाईहरूका लागि राम्रो हुँदैन। कर्म पनि गर्दै अगाडि बढ्नुपर्छ, लाभ पनि मिल्छ। मनमा वैराग्यको भावना घरिघरि बेलुकातिर पलाउन सक्नेछ। आज आफ्नो पराक्रमलाई सही ठाउँमा लगाउनु होला। बेलुकातिर पनि तपाईहरूमा केही ऊर्जामा वृद्धि हुने सङ्केत देखिन्छ। दाजुभाइ, इष्टमित्र आदिबाट केही लाभ मिल्ने अवस्था देखिन्छ। जिम्मेवारी तपाईहरूमा बेलुकातिर बढ्ने देखिएको छ भने आज बेलुकातिर अलिकति धर्मकर्मप्रतिको सोचाइ ज्यादा तपाईहरूमा रहनेछ। केही काम गर्नुपर्छ भन्ने भाव तपाईहरूमा आउनेछ र बोलेर पनि अरूलाई आफूतिर केन्द्रित गराउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आफूभन्दा अग्रज व्यक्तिहरूलाई आफूले केही सरसल्लाह दिन सक्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले धेरै व्यक्तिहरूलाई रिझाउन सक्ने समय पनि देखिएको छ। हल्का कालो, निलो, हरियो यस्ता प्रकारका रङहरूको प्रयोग गरेर अगाडि बढ्दा तपाईको शरीरमा ऊर्जामा वृद्धि हुन्छ भन्ने यस्तो अवस्था देखिन्छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष लाभयुक्त समय देखिएको छ। तपाईहरूभन्दा कोही जान्ने बुझ्ने आदिले तपाईहरूलाई सहायता गर्छन्, सहयोग गर्छन् भन्ने खालको समय हो भने राजनीतिक प्रभाव तपाईहरूमा रहन्छ। राजनीतिक दबावमा तपाईहरू हुनुहुन्थ्यो भने केही न केही सुधारको सङ्केत तपाईहरूको जीवनमा देखिएको छ। आज हिम्मतिलो बनेर अगाडि बढ्न सक्नुहुनेछ। प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि केही सही ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। पशुपालन कृषि क्षेत्रमा रहने महानुभावहरूलाई पनि लाभयुक्त समय चाहिँ हो, तर तपाईहरूले पनि हेलचेक्राइ गर्न हुँदैन। केही चोटपटकबाट चाहिँ बचेर अगाडि बढ्नुपर्छ। आजको दिनमा तपाईहरू शिक्षा प्राप्तिका लागि सक्रिय रहने महानुभावहरूलाई राम्रो समय देखिएको छ। बाहिरी विषयमा तपाईहरूको ध्यान जान सक्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुन्छ, उपाय सहित पुरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:49 सम्म तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा रहने दिन छ। आज शनिबार पनि रहेको छ। आज तपाईहरूले बिहानको समयमा आफूमा आँट र ऊर्जामा वृद्धि भएको महसुस गर्ने खालको समय देखिएको छ। तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूसँग मिलेर काम गर्नुपर्ने खालको समय पनि रहन्छ। आफ्नै बलबुतामा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने देखिएको छ। आज बेफाइदाजनक समय होइन, समय फाइदाजनक नै हो, तर आफूले लत्तो भने पटक्कै छोड्नु हुँदैन, यो कुरामा ध्यान दिनुहोला। आज प्रतिष्ठित काम गर्ने मौका तपाईहरूको जीवनमा प्राप्त हुने देखिएको छ। अरूको हक र हितका लागि आफूले पनि खटिदिनु पर्नेछ। आत्मविश्वासमा वृद्धिको समय तपाईहरूका लागि देखिन्छ। विशिष्ट व्यक्तित्वहरूसँगको भेटघाटको समय, विशिष्ट व्यक्तित्वहरूलाई आफूतिर केन्द्रित गर्ने समय यस्तो प्रकारको हो। आज पारिवारिक जमघटमा मन रमाउन सक्छ अथवा घर परिवारका सदस्यलाई तपाईहरूले रिझाउने समय यस्तो प्रकारको समय देखिन्छ। कुनै पनि मनपर्ने वस्त्र, अलङ्कार आदिप्रति तपाईहरूको ध्यान रहन सक्छ। केही चिजवस्तुहरू जोडौँ, मनपर्ने वस्त्रहरूलाई प्रयोग गरौँ भन्ने यो प्रकारको भाव तपाईहरूमा आउने देखिन्छ। केही उपहार प्राप्तिको समय, कोही वस्तुहरूबाट भौतिक चिजवस्तुहरू आफूले लिने खालको समय पनि रहेको छ। आजको दिनमा मौखिक अभिव्यक्ति कसैलाई दिनुपर्ने खालको समय पनि देखिन्छ। तपाईहरूको परीक्षा कसैले लिने प्रयास गर्न सक्नेछन्। तपाईहरूले केही कुरा जानेको छ भने यसले कतिको जान्दो रहेछ भनेर चेक जाँच अरूले गर्न सक्छन् भन्ने खालको समय हो। कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई सुमधुर बनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। सामाजिक सुरक्षाका लागि केही मेहनत गर्नुपर्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूलाई कोही दोस्रो व्यक्तिले लोभ देखाउन सक्छन् कुनै पनि चिजवस्तुको भन्ने खालको समय पनि रहेको छ। भर्खर चिनजान भएको व्यक्ति उप चाहिँ बेलुकातिर चाहिँ पूर्ण विश्वास नगर्नुहोला। दिनभरि जसो तपाईहरूले लाभ लिन सक्नुहुन्छ। हुन त बेलुका पनि संयम भएर अगाडि बढ्दा नराम्रो दिन चाहिँ होइन, दिन त राम्रै छ, तर कोही चिप्लो घस्ने व्यक्तिहरूले तपाईहरूलाई फसाउन सक्छन्, संयम रहनुहोला। चिसा चिजबिज खानपानबाट थोरै जोगिनु भए अझ तपाईहरूलाई राम्रो हुन्छ। घिउ कलरको प्रयोग गर्नुभयो भने तपाईहरूको जीवनमा ऊर्जामा वृद्धि हुनेछ। तपाईहरूले हाँके ताकेका कामबाट लाभ लिन सक्नुहुनेछ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज आर्थिक पक्षमा देखिएको मन्दीलाई सुधार गर्नका लागि केही प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। श्रममूलक काममा पूर्ण निराश भइरहनु पर्ने खालको समय तपाईहरूका लागि होइन। हुन त श्रमिक वर्गले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा घरिघरि मन भावुक तपाईहरूमा हुन सक्छ, घरिघरि तपाईहरूमा उत्ताउलोपनामा वृद्धि हुन सक्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा घरायसी काम धन्दा आदिमा पनि सक्रियता रहन सक्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्ने समय, अरूको कामबाट पनि लाभ लिन सक्नुहुन्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। आज भौतिक सुख तपाईहरूलाई मिल्ने खालको समय देखिन्छ। प्रेमी प्रेमिकाका लागि पनि नराम्रो समय चाहिँ होइन। चोटपटकबाट बचेर अगाडि बढ्नुपर्छ भन्ने समय हो। राजनीतिक प्रभाव पनि बढ्छ। राजनीतिक क्षेत्रमा पनि तपाईहरूलाई केही दबाव थियो भने अलिकति हँसिलो खुसिलो बनेर अगाडि बढ्न सक्ने खालको समय चाहिँ देखिन्छ। विद्यार्थीवर्गलाई राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरू, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ उपायसहित। तपाईहरूले श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने भए पनि नआत्तिनुहोला। आज दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:49 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन छ। आज शनिबार पनि रहेको छ।
आजको दिनमा तपाईहरूले चाहिँ बिहानको समयमा अलि थोरै निराश भइराख्नु भएको थियो भने पनि चिन्ता नलिनुहोला। जब जब दिन ढल्किँदै जान्छ नि तब तब तपाईहरूमा विशेष ऊर्जामा वृद्धि हुनेछ। तपाईहरूले आफूले गरेका दैनिक कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरूमा आत्मबल र हौसला नत्यागिकन काममा अगाडि बढ्ने व्यक्तिहरू सफल हुनुहुन्छ। थोरै समस्या परो भनेर आत्तिएर पछाडि हट्ने होइन, तपाईहरूले एकदम दृढका साथमा अगाडि बढ्नुपर्छ। कुनै पनि नयाँ काम अगाडि बढाउनका लागि चाहिँ हतार नगर्नुहोला, बरु केही समय पर्खिनु राम्रो हुनेछ। तर तपाईहरूले दैनिक गरेका कामलाई चाहिँ निरन्तर अगाडि बढाउनु राम्रो हुनेछ। अर्थलाभका केही अवसरहरू तपाईहरूलाई प्राप्ति हुने समय पनि रहेको छ। पारिवारिक जीवन सन्तोषप्रद दिनको अन्त्यतिर रहन सक्छ, तर दिनको सुरुवातमा चाहिँ अलिकति केही चिडचिडेपनामा वृद्धि हुनेछ। कोही झडङ झडङ गर्न खोज्ने व्यक्तिहरूसँग कम्ती बोल्नु नै तपाईहरूका लागि श्रेयस्कर रहनेछ। आज आत्मसन्तुष्टि तपाईहरूलाई बिस्तारै मिल्छ र तपाईहरूले हौसला नत्यागिकन अगाडि बढ्नुहोला। कतै रोजगार क्षेत्रमा हुनुहुन्छ भने पनि भन्न खोजिएको हो, कामलाई अधुरा कामलाई पनि सुधार गरेर ती कामलाई पूर्ण गर्नका लागि दिन निकै राम्रो देखिएको छ। स्वास्थ्यमा केही समस्याहरू थिए अथवा तपाईहरू कमजोर बनिराख्नु भएको थियो भने आज अलिकति उत्साहका साथमा ऊर्जावान बनेर अगाडि बढ्न सक्नुहुनेछ। आध्यात्मिक तपाईहरू बन्न सक्नुहुन्छ। सामाजिक काममा तपाईहरूको वर्चस्व रहन्छ अथवा समाजसेवा गर्ने व्यक्तिहरूका लागि निकै राम्रो समय रहन्छ। प्रतिस्पर्धात्मक समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले आर्थिक क्रियाकलापमा पनि हात लगाउन सक्ने खालको समय देखिन्छ। आज कुनै पनि बहसमा फस्नु राम्रो हुँदैन। बिहानको समयमा कतै तपाईहरू वाद विवादमा पर्न सकिन्छ। त्यसैले सामाजिक काम गर्दै हुनुहुन्छ भने बरु यो वाद विवाद परिहाल्यो भने आफू साइड लागिहाल्नु भयो भने तपाईहरूले जित्नुहुन्छ, त्यहीँ बसिरहनु भयो भने हार्नुहुन्छ। यो कुरामा ध्यान दिनुहोला। व्यवसायी वर्गले व्यवसायमा देखाएको लगनशीलता पूर्ण खेर जाने खालको समय होइन। आज आफूले ताके अनुरूप तुरुन्त काम नबने तापनि केही समय पछाडि तपाईहरूलाई खुसी मिल्ने, काम बन्ने यस्तो अवस्था देखिएको छ। निलो रङको प्रयोग गर्नुहोला। यसो भयो भने तपाईहरूमा ऊर्जामा वृद्धि हुन्छ, केही काम गर्नुपर्छ भन्ने यो प्रकारको भाव जागृत हुन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा अझै राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूको मनमा देखिएको निराशा हट्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा राम्रो समय रहन्छ। जस्तै तपाईहरूका कामहरू बनिरहेका थिएनन् भने अलिकति राहत मिल्ने समय चाहिँ हो। अब तपाईहरूलाई चाहिँ चन्द्रमाको ऊर्जा यसरी मिलेको छ, अब आफैले आ भइहाल्छ, जस्तो भए पनि भइहाल्छ नि भनेर हेलचाक्रै गर्नतिर लाग्नु भयो भने फेरि त्यो भन्न सकिँदैन। यो कुरामा चाहिँ ध्यान दिनुहोला। तपाईहरूले राम्रो समयमा राम्रै तरिकाले कोही व्यक्तिहरूलाई समेटेर केही सल्लाह सुझाव लिएर धैर्यवान बनेर अगाडि बढ्नुभयो भने लाभ प्राप्ति हुन्छ। तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूले पनि लाभको सङ्केत बोकेको दिन हो। तपाईहरूमा सही ऊर्जा प्राप्ति हुनेछ। हाँकेताकेका तपाईहरूले चाहिँ पठन पाठनका क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। उत्तम भाग्यबल हो। तपाईहरू जति पनि रोजगार क्षेत्रमा हुनुहुन्छ, अवसर प्राप्तिका लागि दौडधुप गरिराख्नु भएको छ भने केही हदसम्म लाभ मिल्ने सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले राजनीतिक क्षेत्रमा चाहिँ बिहानको समयमा विशेष सचेत रहनुपर्छ। शत्रुहरू बढ्छन्, तर बेलुकातिर तपाईहरूको जित हुन सक्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरू, आजको दिन तपाईहरूका लागि के कस्तो रहन्छ, के कसरी काममा अगाडि बढ्दा, के उपाय गर्दा सफलता मिल्छ, सबै जानकारी गराइन्छ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा खर्चको भावमा तपाईहरूको चाहिँ चन्द्रमा रहनेछ।
आज बिहानको 6:49 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा रहने हो। आज शनिबार पनि रहेको छ। दिनको सुरुवातमा तपाईहरूमा ऊर्जामा वृद्धि हुनेछ। केही काम गर्नै पर्छ भन्ने यो प्रकारको भाव पलाउँछ र दोस्रो व्यक्तिले तपाईहरूलाई कतै अल्मल्याउन खोजे तापनि तपाईहरू भरसक अल्मलिने प्रयास गर्नुहुन्न। तर जब जब दिन ढल्किँदै जान्छ तब तपाईहरूमा शरीरमा पनि त्यसै त्यसै ऊर्जा कम भएको महसुस हुनेछ। त्यसै त्यसै शरीर झमझम गरेको, काम गर्न मनै नलागेको त्यस्तो हुन सक्छ। भारी तपाईहरूको शरीर हुन सक्नेछ। संयम भएर काममा अगाडि बढ्नुपर्छ। कार्यक्षेत्रमा जति तल्लीन बनेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूमा बीचबीचमा केही समस्याहरू पनि आउँछ। अब यसो भए के कामै नगरी बस्ने त भन्ने होला, तर त्यसो भन्न खोजेको होइन। आफूले गर्ने दैनिक कामलाई चाहिँ अगाडि बढाउनु होला, तर धैर्यवान बनेर धेरै सोच विचार गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले चाहिँ आफूले बोलेका कुराहरू पुरा गर्ने प्रयास गर्नुपर्नेछ। कसैलाई धेरै ठुलो वचन नदिनुहोला। बिहानको समयमा त तपाईहरूलाई केही सहज नै हुन्छ आफ्ना चाहिँ काम कर्तव्यहरू पुरा गर्न, तर बेलुकातिर भने तपाईहरूलाई धेरै भारी पर्नेछ। धेरै थिचेको भान व्यवहारले तपाईहरूका लागि हुनेछ। आजको दिनमा लेनदेन सम्बन्ध सानातिना झमेलाहरूमा दौडधुप गर्नुपर्ने खालको समय देखिन्छ। हातले दिने खुट्टाले धाउँदा धाउँदा तपाईको ठेला उठ्ने खालको समय हो। त्यसैले आजको दिनमा तपाईहरूले धेरै रुपैयाँ पैसाहरू अरू कसैलाई दिइहाल्नु त्यति राम्रो हुँदैन। यदि इमर्जेन्सी परो, आवश्यक नै परो, अवर नै परो भने घरका कोही अन्य सदस्यको हातबाट व्यवहार गर्नु राम्रो हुनेछ। आज खेलवाड गर्न खोज्ने व्यक्तिहरूबाट बचेर काममा अगाडि बढ्नुपर्नेछ। तपाईहरूले शत्रु पक्षबाट केही अनिष्टको सन्देश प्राप्त गर्न सक्ने खालको समय पनि देखिएको छ। बिहानैको समयमा जस्तै कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ, कसैलाई महत्त्वपूर्ण सल्लाह दिनु छ अथवा महत्त्वपूर्ण डकुमेन्टहरू कतै पेश गर्नुपर्नेछ भने बिहान सूर्योदय सँगसँगै तपाईहरू काममा अगाडि बढ्ने अथवा मध्याह्नसम्ममा अगाडि बढिहाल्ने अनि राम्रो होला। नभए अल्छी गरेर बसिरहँदा भरे तपाईहरूलाई समय पनि ज्यादा लाग्ने, त्यतिकै त्यतिकै शरीर असिन पसिन हुने, कामको बोझ ज्यादा हुने र अन्तिममा फेरि तपाईहरूले काम बनाउन नसक्दा निराश हुनुपर्ने यस्तो अवस्थाहरू रहन सक्नेछ। त्यसैले धैर्यवान बन्नुपर्नेछ। आजको दिनमा भोग विलासतर्फ तपाईहरूको ध्यान मन केन्द्रित हुने सङ्केत पनि देखिएको छ। ज्यादा बहस गरिरहनु तपाईहरूलाई कुनै पनि क्षेत्रमा त्यति राम्रो हुँदैन। क्षेत्रगत हिसाबमा कुरा गर्दा स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। आज त्यसका लागि तपाईहरूले योग व्यायाममा विशेष जोड दिनुहोला, खानपानमा सुधार गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरायसी काममा अगाडि बढिरहँदा भार बोझ ज्यादा भएको महसुस हुनेछ। तपाईहरूले चाहिँ कृषि क्षेत्रमा विशेष ध्यान दिनुपर्ने खालको समय पनि हो। यदि कृषक वर्ग हुनुहुन्छ भने तपाईहरूको मेहनत पूर्ण खेर जाने समय चाहिँ होइन, तर आज चोटपटकबाट चाहिँ तपाईहरूले बच्नै पर्छ। आज थोरै बचेर अगाडि बढ्नुभयो भने राम्रै पनि हुन्छ, यसरी बुझ्नुहोला। वैदेशिक क्षेत्र भने ठिकै देखिएको छ। यदि तपाईहरू स्वदेशबाट विदेश जान चाहनेका लागि सामान्य झन्झट हो, तर पनि केही राहत मिल्न सक्छ। प्रवास क्षेत्रमै रहेर अरू कसैको काम गर्ने महानुभावहरूलाई केही ऊर्जामा वृद्धि हुन्छ आजको दिनमा, तर सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला अनि राम्रो हुनेछ। रोजगारको अवसरको खोजीमा रहने व्यक्तिहरूले निकै दौडधुप गर्नुपर्छ। आज कसैलाई आफ्ना गुनासाहरू पोख्नुपर्ने खालको समय रहन्छ। रातो रङको धेरैभन्दा धेरै प्रयोग गर्न सक्नुहुनेछ अनि राम्रो होला। आजको दिनमा घरायसी काममा पनि विशेष ध्यान दिनुपर्ने खालको समय देखिन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि। इष्टदेव कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 55% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरू, आजको दिन तपाईहरूका लागि के कस्तो छ, के कर्म गर्दै अगाडि बढ्दा, के उपाय गर्दा तपाईहरूलाई राम्रो हुन्छ, सबै कुराको जानकारी दिइन्छ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:49 सम्म दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा रहने दिन हो। आज शनिबार पनि रहेको छ।
हौसला प्राप्तिको समय तपाईहरुका लागि भन्न मिल्छ। स्याबासी र पुरस्कार प्राप्तिका लागि उत्कृष्ट समय तपाईहरुका लागि देखिन्छ। विद्यार्थीहरूले आज केही नयाँ नयाँ कुराहरू खोज गर्नुपर्नेछ। मिश्रित प्रभावशाली समय तपाईहरुलाई कुनै पनि सामाजिक क्षेत्रमा देखिएको छ। जस्तै समाजसेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ भने यस्तो हो। आज जति संयम भएर अगाडि बढ्नुहुन्छ, कार्यक्षेत्रमा जति तल्लीन भएर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुँदै जान्छ। मनमा अधैर्यता, चञ्चलता घरिघरि देखा पर्छ, तर यसलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। के गरौँ के नगरौँ भन्ने यो प्रकारको भाव पलाइरहेको थियो भने यसलाई कन्ट्रोल गरेर अगाडि बढ्ने समय पनि तपाईहरुका लागि देखिएको छ। नोकरी क्षेत्रमा विशेष सक्रिय रहने महानुभावहरूका लागि आफ्नो ठाउँ, देश, काल, समय, परिस्थिति अनुसार लाभ लिन सक्नुहुनेछ। आज व्यावहारिक बन्न सक्नुहुन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तल्लीन भएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो समय पनि हो। सामान्यतया तपाईहरू सफल बन्न सक्ने, सामान्यतया राम्रै तरिकाले अगाडि बढ्ने यस्तो प्रकारको समय रहन्छ। आज दिनको सुरुवातमा कर्म क्षेत्रमा तपाईहरूले विशेष ध्यान दिनुपर्छ भने तपाईहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट केही लाभ लिन सक्ने, यदि त्यसै क्षेत्रमा हुनुहुन्छ, त्यसैमा चासो राख्नु भएको छ भनेको कुरा हो। फेरि यो यसरी बुझ्नुहोला। तपाईहरू जस्तै कुनै पनि सरकारसँग जोडिएका क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ, ठेक्कापट्टा आदिका कामहरू गर्दै हुनुहुन्छ भने आजको समय नराम्रो चाहिँ होइन। तपाईहरूले पनि अलिकति राम्रै भाव लिएर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ, फेरि राम्रो हुन्छ भन्दैमा लापरवाही पटक्कै नगर्नुहोला। तपाईहरूले चाहिँ केही न केही यश प्राप्त गर्ने, मान प्राप्त गर्ने, प्रतिष्ठा प्राप्त गर्ने रोजगार क्षेत्रमा पनि देख्न चाहिँ देखिएको छ। तर पहिलेदेखि तपाईहरू खटेको चाहिँ हुनुपर्छ। आज एक्कासी नयाँ पुग्नु भएको छ भने यी सबै कुराहरू तपाईलाई नमिल्न पनि सक्नेछ। आज गृहिणी वर्गले घरायसी काममा व्यस्त रहनुपर्ने खालको समय हो। सरसफाइमा विशेष ध्यान दिनुपर्ने समय हो। लेनदेनका मुद्दा मामिलासँग सम्बन्धित यस्ता फाइलहरूलाई खोल्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा कसैले तपाईहरूलाई सत सन्देश पठाउने समय पनि रहेको छ। दिनको सुरुवातमा घर, घडेरी, जग्गा जमिनसँग सम्बन्धित केही समस्यामा पर्ने व्यक्तिहरूले त्यो समस्या हलका लागि दोस्रो व्यक्तिलाई पुकार गर्नुपर्ने खालको समय पनि देखिएको छ। आज तपाईहरू कतै घरभन्दा टाढा हुनुहुन्छ भने आफ्नो चाहिँ जन्मस्थानको ज्यादा याद आउने समय पनि रहेको छ। घरेलु सुख शान्ति प्राप्तिका लागि नराम्रो समय होइन। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू गृहिणी वर्गले घरको चाँजो बाँझो मिलाउने समय देखिन्छ। घर परिवारका सदस्यहरूलाई आफूले सत कुरा बोलेर चाहिँ प्रेरित गर्ने खालको समय पनि रहन्छ भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय, जस्तै तपाईहरूले चाहिँ एकअर्कालाई रिझाउने समय हो। आफू सानो बनेर भए पनि दुई चारवटा कुरा सहनु पर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। दम्पति बीचमा पनि यसरी अगाडि बढ्नु भयो भने तपाईहरूलाई सुनमा सुगन्ध थपिन्छ, यो कुरामा ध्यान दिनुहोला। आज शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि उत्कृष्ट समय देखिएको छ। उत्तम भाग्यबलको समय पनि तपाईहरूका लागि देखिएको छ। स्याबासी प्राप्तिको समय तपाईहरूका लागि पनि देखिन्छ। रोजगार क्षेत्रमा रहने महानुभावहरूले जस्तै तपाईहरू प्रवास क्षेत्रमा रहेर रोजगार गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरूबाट पनि केही लाभको संकेत चाहिँ देखिन्छ। अब लाभ मिल्छ भन्दैमा आफूले त्यतिकै हेलचाक्राइ चाहिँ गर्नु हुँदैन। हरियो रङको प्रयोग गरेर अगाडि बढ्नुपर्छ। तपाईहरू सामाजिक क्षेत्रमा रहनेलाई पनि राम्रो समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरू, आजको दिन तपाईहरुका लागि के कस्तो रहन्छ, के कर्म गर्दै अगाडि बढ्दा, के उपाय गर्दा तपाईहरुका लागि दिन राम्रो हुन्छ, यी सबै कुराको जानकारी दिइनेछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा जब दिन ढल्किँदै जान्छ नि तब दशम भावमा कर्मक्षेत्रमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:49 सम्म नवम भावमा, त्यसपछि दशम चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। तपाईहरूले गरेका दैनिक काममा सफलता प्राप्तिको समय त हो, तर धेरै चुनौतीहरूसँग जुझ्नुपर्छ। कहीँ न कहीँ कठिनाई चाहिँ तपाईहरूको जीवनमा आउँछ भन्ने यस्तो अवस्था देखिन्छ। घरायसी सम्बन्धलाई सुमधुर बनाउने प्रयासमा तपाईहरू सफल हुने समय हो। दिनको सुरुवातमा वित्त प्राप्तिका लागि भनेको धन प्राप्तिका लागि गरिएको प्रयासमा पूर्ण निराशा नै भइहाल्नुपर्ने खालको समय होइन। आज मातृपक्षबाट पनि तपाईहरूलाई केही राम्रो हुन सक्छ अथवा पिता माता अभिभावक वर्गबाट सहानुभूति मिल्ने, केही राम्रो हुने, तपाईहरूले चाहिँ सल्लाह पनि माग्ने यस्तो प्रकारको समय देखिएको छ। कर्मचारी वर्गका लागि नराम्रो समय होइन। कर्मचारी वर्गले, हाकिम वर्गले विशेष तपाईहरूले एक अर्का बीचमा समन्वय गरेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुनेछ। अरूको हितको काम गर्ने महानुभावहरूले आज पछुताउनु पर्ने खालको समय होइन। तपाईहरूलाई हौसला मिल्ने, खुसीका केही क्षणहरू पलहरू बिताउने यस्तो प्रकारको समय देखिन्छ। घुमफिरका लागि, धर्म कर्मका लागि केही तपाईहरूले चाहिँ मेहनत गर्न सक्ने खालको समय पनि देखिएको छ। दान धर्म गरेर पुण्य कमाउने अवसर तपाईहरूलाई मिल्ने संकेत अथवा यस्तो प्रकारको सोच आउने संकेत देखिएको छ। आजको दिनमा गृहस्थीजनका लागि विशेष राम्रो समय देखिन्छ। तपाईहरूले सन्तति पक्षबाट सन्तुष्टि प्राप्त गर्न सक्ने समय रहेको छ। यदि तपाईहरू विवाहित हुनुहुन्छ र सन्तान छन् भने उनीहरूबाट तपाईहरूले केही ज्ञान लिनुपर्ने खालको समय पनि देखिएको छ र आफूले पनि केही अर्थ उपदेश दिँदा उनीहरूले मान्ने खालको समय देखिएको छ। आजको दिनमा सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्ने समय पनि रहेको छ। सांस्कृतिक क्रियाकलापमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि केही न केही आत्मा प्रसन्न रहन सक्छ, मन प्रसन्न रहन्छ भन्ने समय हो। गरेका काममा सफलता मिल्ने समय पनि रहेको छ। जति चिन्तन गरेर अगाडि बढ्नुहुन्छ नि त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था हो। बौद्धिक काममा समय निकाल्न सक्नुहुन्छ। बौद्धिक क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुनेछ। श्रममूलक काममा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। श्रमिक वर्गले आफूले गरेको काममा प्रसन्नता मिल्छ भन्ने खालको समय देखिएको छ। कर्मप्रति इमान्दार बनेर अगाडि बढ्ने महानुभावहरूले निकै राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। व्यावसायिक उन्नतिका लागि गरिएको प्रयासमा सफलता पनि मिल्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरूले जस्तै दिन ढल्किँदै जाँदा कर्मप्रति समर्पित भएर लाभ लिने खालको समय भएका कारणले गर्दा अन्धाधुन्दा चाहिँ अगाडि नबढ्नुहोला। तपाईहरू जस्तै आकाशे रङको प्रयोग गर्दै काम धन्दा आदिमा अगाडि बढ्नुहुन्छ अथवा निलो हरियो रङ यस्ता रङहरूको प्रयोग गर्नुहुन्छ भने तपाईहरूको शरीरमा विशेष ऊर्जाको सञ्चार हुने सङ्केत देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्गका लागि लाभदायक समय हो। तपाईहरूले घरायसी काममा, बाहिरी काममा ध्यान केन्द्रित गरेर अगाडि बढ्ने, सरसफाइमा विशेष ध्यान दिने तपाईहरूका लागि पनि समय रहन्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि सत ऊर्जा प्राप्त गर्ने समय, सत ज्ञान प्राप्त गर्ने, अरूबाट केही सल्लाह लिने यस्तो समय हो। तपाईहरू कृषक वर्गका लागि कृषि क्षेत्रमा, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि उचित बजार मूल्य प्राप्त गर्ने, तपाईहरूले गरेका काममा सफलता प्राप्त गर्ने यस्तो प्रकारको समय देखिन्छ। शिक्षा क्षेत्रमा आनन्द तपाईहरूलाई मिल्छ। केही तपाईहरूले रमणीय क्षेत्रहरूमा अगाडि बढ्ने विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। व्यापारी वर्गका लागि केही राम्रो समय हो, उल्लेखनीय लाभ मिल्ने समय रोजगार क्षेत्रमा हो, वैदेशिक क्षेत्रमा हो, तपाईहरूले नआत्तिकन आफूले कर्म गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरू, आजको दिन तपाईहरूका लागि के कस्तो छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा, के उपाय गर्दा तपाईहरूलाई राम्रो हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अगाडि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहेको चन्द्रमा जब दिन ढल्किँदै जान्छ तब नवम भावमा, भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:49 सम्म आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा रहने दिन छ।
आज शनिबार पनि रहेको छ। आज दिनको सुरुवातमा घरिघरि तपाईहरूलाई चिन्ता रहन्छ, तर नआत्तिनुहोस्। आज जब दिन ढल्किँदै जान्छ नि तपाईहरूमा ऊर्जामा वृद्धि हुनेछ, आँट हिम्मत र पराक्रममा वृद्धि हुनेछ। तपाईहरूले प्रातःकालमा केही समस्याहरू भोगिरहेको अवस्थामा चिन्तित भएर गर्दै गरेको कामबाट ब्याग नसर्नुहोला। म कसरी हुन्छ लाभ लिन्छु भन्ने हिसाबले अगाडि बढ्ने महानुभावहरूले पछुताउनु पर्ने खालको समय होइन। आजको दिनमा परोपकार क्षेत्रमा तपाईहरूको पनि केही न केही ध्यान रहन्छ भन्ने खालको समय रहन्छ। दीर्घकालिक कामका लागि तपाईहरू जमेर लागि पर्न सक्नुहुनेछ। आज सामाजिक क्षेत्रप्रति उत्तरदायी तपाईहरू बन्नुपर्छ भन्ने समय हो। आज तपाईहरूमा नैतिक ज्ञानमा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहनेछ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने महत्त्वपूर्ण समय पनि रहेको छ। तपाईहरूले गरेको लगानी पूर्ण डुब्ने खालको समय चाहिँ होइन, तर यसो भन्दै गर्दा धेरै ठुलो लगाइहाल्नु पनि राम्रो हुँदैन। बिहानको समय अलिकति तपाईहरूका लागि खराब ऊर्जा प्राप्ति हुने समय हो। रिसरागमा वृद्धि हुन सक्छ। बिहानको समयमा कसैलाई तपाईहरूले राम्रै कुरा भन्दै हुनुहुन्छ, तर उनीहरूले त्यसको गलत अर्थ लगाइदिन्छन् र तपाईहरूलाई फसाउने प्रयास उनीहरूले तुनाबुना बुन्न सक्नेछन्। यो कुरामा ध्यान दिनुहोला। एकोहोरो बनिरहनु राम्रो हुँदैन। आज धेरै कुराहरूलाई सोचेर, धेरै कुराहरूलाई विचार गरेर समय कस्तो चलिरहेको छ, बजार व्यवस्थापन कस्तो भइरहेको छ, समाजमा कस्ता कस्ता कुराहरू चलिरहेका छन्, यी कुराहरूलाई चिन्तन मनन गरेर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले अरूको हितको काम गर्दै गर्दाखेरि केही रुपैयाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि आउनेछ। जसलाई रुपैयाँ पैसा खर्च गर्नुहुन्छ त्यही व्यक्तिले तपाईँको कुरा काट्नेछ। आजको दिनमा आज कलेजी रङको प्रयोग गर्नुपर्छ अथवा पहेँलो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भने भई पनि आउने केही चुनौतीहरूमा राहत मिल्नेछ, तपाईहरूलाई राम्रो हुन्छ। अल्छी लाग्दो समय बिहानको हो, तर दिन ढल्किँदै जाँदा ऊर्जामा वृद्धि हुनेछ, तपाईहरूलाई राम्रो पनि हुन्छ। खिन्नता र वैराग्य तपाईहरूमा जागिरहेको थियो भने त्यो हटेर जान्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्ने समय दिनको अन्त्यतिर देखिएको छ। तपाईहरूको प्राज्ञिक क्षमतामा ह्रास भइरहेको थियो भने अब वृद्धि हुनेछ। तपाईहरूलाई अवसर मिलिरहेको थिएन भने कसैले आफैले अवसर ल्याइदिन सक्ने खालको समय छ। आज तपाईहरूले उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्ने, सुरुवात गर्ने, यसरी अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुनेछ। धार्मिक क्षेत्रमा विशेष ध्यान दिनुहोला। अध्यात्ममा जति रमाउने प्रयास गर्नुहुन्छ नि त्यति नै सन्तुष्टि तपाईलाई मिल्दै जानेछ। आजको दिनमा पुण्य कर्मका लागि अगाडि बढ्नु राम्रो हुन्छ भन्न खोजिएको हो। तपाईहरूले काहीँ न काहीँ जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा शिक्षा क्षेत्रमा हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भने बिहानको समयमा डर त्रास ज्यादा तपाईहरूमा रहन्छ, ध्यान भड्किन सक्छ, अरूकै विषयमा तपाईहरूले चाहिँ सोच्न लाग्नुहुन्छ। तर जब दिन ढल्किँदै जान्छ नि तब तपाईहरूले चाहिँ आफूले बुझ्नुहुन्छ, आफैलाई केलाउन लाग्नुहुन्छ र सही शिक्षातर्फ तपाईहरूको ध्यान केन्द्रित हुन्छ र राम्रो हुन्छ। यसरी हेर्दा तपाईहरूका लागि भाग्यबल नराम्रो छैन। शिक्षा क्षेत्रमा रहनेले, अगाडि बढ्ने महानुभावहरूले, मेहनतीहरूले आफूले लाभ लिन सक्नुहुन्छ। यदि घरमै बसेर केही अध्ययन गर्दै हुनुहुन्छ, स्व अध्ययनमा जोड दिनुहुन्छ भने पछिका लागि पनि अझ राम्रो हुनेछ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि केही भनाइ खानु परे तापनि लाभयुक्तै समय हो। आफूले गरेको कामबाट लाभ नै लिन सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 60% रहन्छ। सबैको दिन शुभ रहोस्। धन्यवाद। भिडियो सेयर गरिदिनु।